कतिपय हेटर्सहरू त जलनले मर्नु न बाँच्नु भएका छन्। पानी बिना माछो छटपटाए जसरी सुरेश लामाको प्रगतिमा त्यसरी नै पानी बिनाको माछो जस्तै छटपटाएर मर्नु न बाँच्नु भएका छन्। हो दर्शकबिन, के गर्ने हजुर, सत्यको अगाडि कसैको बाउको केही लाग्दैन। तपाईँ आफ्नो कर्म गर्न नडराउनुहोस्। तपाईँ चाहे एक्लै भए पनि केही फरक पर्दैन, एक दिन जित सत्यकै हुन्छ। तर के गर्ने, मान्छेहरू दुई दिनको रमाइलो, दुई दिनको नाम भ्युज कमाउन लागि गाली, कन्ट्रोभर्सी हरेक कुरा ल्याइदिन्छन्, मुछिदिन्छन्। तर के गर्नु, त्यो केही समयको लागि मात्र हो। तर सत्य कुरा भनेको एक दिन सत्य हुन्छ, सत्यको जित हुन्छ। त्यही भएर हामी सधैँभरि सत्यको मार्ग हिँड्न जरुरी छ। हो दर्शकबिन, आज सुरेश लामाको यति ठुलो प्रगति हुँदाखेरि धेरै मान्छेको मन, मुटु, मस्तिष्कले काम गर्न छोडिसकेको छ, जलेका छन्। लाग्छ उनीहरूलाई मैले त बेकारमा सुरेश लामालाई गाली गरेछु, गलत सोचेछु, अब मिल्ने भएदेखि सुरेश लामा मलाई माफ गरिदिनु होला भनेर माफी माग्नेको पनि अब लाइन नहोला भन्न चाहिँ सकिँदैन।